भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय union.
Thank you so much. अब हामी कार्यक्रमको अन्त्यमा छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्हालेको सत्ताको बागडोर सम्हाल्दै गर्दा दुई ठुला सङ्गठनका दुई ठुला व्यक्तित्वले यहाँ बोलिसक्नु भएको छ। उहाँहरूले आफ्नै सरकार र आफ्नै सत्ता र आफ्नै नेतालाई चेतावनी दिनुभएको छ। के भइरहेको छ नेपालमा? राजसभाको भविष्य एकातिर छ, पार्टीमा कारवाही भएको छ, नेपालको राजनीतिक, अर्थनीति, कूटनीति, देश विकास भएको छ। आज हजारौँ युवाहरू विदेशमा गएका छन्। के भएको छ नेपालमा? के भइरहेको छ? विकास भएको छ कि छैन? सरकारले काम गरेको छ कि छैन? यो देश कसै गुलाम बन्दैछ, मान्छे बन्दैछ, या यो भयो त्यहाँ भयो, बिआर आयो, एमसिसी आयो, देश खत्तम भइसक्यो भनेर कतिपय मान्छे भन्दैछन्, कोही मान्छे राजाबाजी कुरा गर्दैछन्। के भएको छ यस विषयवस्तुमा आफ्नो भनाइ राखिदिनु न, समग्र नेपालको राजनीतिक विषयवस्तुमा आफ्नो भनाइ राखिदिनु न। राजनीतिक विश्लेषक, पत्रकार, सामाजिक अभियन्ता प्रज्वल चापागाईलाई म यहाँ निम्त्याउँछु।
नेतृत्वगण र यहाँ मलाई सुनिरहनुभएका मेरा प्रिय सहकर्मी।